यसपालि पनि पहाडको राजनैतिक चुनावको इतिहासमा पुरानो एपिसोड नै दोहोरिने हो त? विगतका चुनावमा झैँ गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले फेरि भारतीय जनता पार्टीका उम्मेद्वारलाई नै गर्ने हुन् त समर्थन? ललीपप देखेर जनता नै भुलिएपछि नेताको मात्र के दोष? नमस्कार, म निर्दोषिका, एसके लाइभमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, दार्जिलिङ पहाडको वर्तमान राजनैतिक अवस्था अनि आगामी 2024 को चुनावको निम्ति रणनीति अनि तयारीलाई लिएर एउटा संक्षिप्त राजनैतिक विश्लेषण लिएर उपस्थित भएकी छु। यसलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, 2024 को चुनावलाई लिएर प्रत्यक्ष अप्रत्यक्ष तयारी चलिरहेको छ। चुनाव आइसकेपछि के हुने हो त यसपालिको प्रमुख चुनावी मुद्दा भन्ने विषय हरेकको मनमा उठ्न स्वाभाविक हो। तर विषय सबै समक्ष स्पष्ट नै छ। विगतको अनगिन्ती चुनावहरूमा झैँ यसपटक पनि चुनावी मुद्दा उही रहने होला। गोर्खाहरूको भावनासँग जोडिएको, अस्तित्वसँग जोडिएको गोर्खाल्यान्डको मुद्दा। विगतमा चाहिँ यसपटक पनि चुनाव नजिकै आउन लागेपछि गोर्खाल्यान्ड अथवा पीपीएस को मुद्दा फेरि बौरी उठ्न थालेको छ। जसरी विगतका हरेक चुनावी मुद्दा बनेर गोर्खाल्यान्डले धेरैलाई सत्तामा पुर्याए, सांसद विधायक बनाए, तर चुनावपछि खै कसले गरेर चुनावी संकल्प पुरा? पछिल्लो जीटीए चुनावलाई नै हेर्नु हो भने पनि गोर्खाल्यान्ड नै प्रमुख मुद्दा बनेर सत्ता हासिल भएको मान्न सकिन्छ। जसरी हालका जीटीए चिफ एक्जिक्युटिभ तथा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले गत जीटीए चुनावको समय आफ्नो चुनावी संकल्प पत्रमा चुनाव जितेपछि पहिलो जीटीए सभामा नै गोर्खाल्यान्डको डायलग ओपन गर्ने अथवा प्रस्ताव पारित गर्ने घोषणा गरेका थिए। आफू जीटीए चिफ एक्जिक्युटिभ बनेपछि आफ्नो वचन अनुरूप तिनले पहिलो बैठकमा नै प्रस्ताव पनि पारित गरे। तर हालसम्म उक्त प्रस्तावलाई राज्य सरकार अनि केन्द्र सरकार समक्ष नपुर्याएको विपक्षीहरूको भनाइ छ। यसरी विगत लामो समयदेखि गोर्खाल्यान्ड शब्द एउटा चुनावी मुद्दाको रूपमा मात्र उदाउने गर्छ अनि चुनाव लगत्तै यो हराएर जाने गर्छ अर्को चुनावसम्मलाई। न त नेताले गोर्खाल्यान्डको निम्ति उचित कदम उठाउँछ, न त जनताले आफैले भोट दिएर जिताएर पठाएको नेतृत्व तथा जनप्रतिनिधिलाई प्रश्न उठाउने साहस नै गर्छ। जनताले भावनाको ललीपप टाढैबाट हेरेर मक्ख पर्न बाहेक उपलब्धि जिरो। हरेकको चाहना भने छुट्टै राज्य गोर्खाल्यान्ड नै हो। पहाडका नेतृत्वले जुनै पार्टीलाई समर्थन गरे तापनि उनीहरूको मनको चाहना भने अलग राज्य नै रहेको कुरा नकार्न सकिन्न। हरेकले आफ्नो छुट्टै पहिचान, स्वशासन अनि आफ्नो जन्मसिद्ध अधिकार चाहन्छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा होस्, गोर्खा जनमुक्ति मोर्चा होस्, हाम्रो पार्टी होस्, माकपा होस् या क्रामकपा, जुनै पनि दल होस्, तर उनीहरूले चाहेको भनेको छुट्टै राज्य गोर्खाल्यान्ड नै हो। अजय एडवर्ड्सको नेतृत्वमा रहेको हाम्रो पार्टीले पनि अन्य विभिन्न सर्ट टर्म अनि मिड टर्म भिजन भए पनि आफूहरूको लङ टर्म भिजन भने अलग राज्य गोर्खाल्यान्ड नै रहेको दावी गर्छन्। यता 2017 पछि भूमिगत बनी लामो समयपछि राज्य सरकार समर्थित भएर पहाड फर्किएको गोर्खा जनमुक्ति मोर्चाले गत जीटीए चुनावको भरपूर विरोध गरे। साथै प्रत्यक्ष रूपमा आफ्नो उम्मेद्वार समेत दिएनन्। अध्यक्ष विमल गुरुङ आफै भोक हडताल बसेर जीटीए सम्झौता अनुसारको व्यवस्था कार्यान्वयन गर्नुपर्ने भन्दै चुनाव हुन नदिने कुरामा अडिग रहे। यसरी राज्य समर्थित बनेर फर्केको गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष फेरि राज्य सरकारको विरुद्धमा बोले। यति मात्र नभएर गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङलाई अनसनस्थलमा भेट्नको निम्ति राज्यको सत्तारूढ तृणमूलका नेतृत्वहरू नआएर केन्द्रको भारतीय जनता पार्टीका नेतृत्व, जनप्रतिनिधि लगायत केन्द्र समर्थित पार्टीका नेतृत्व अनि मन्त्रीहरू समेत आएका थिए। स्वास्थ्यमा धेरै खराबी आएपछि कुनै निश्चित परिणाम बिना नै भारतीय जनता पार्टीका नेतृत्व तथा जनप्रतिनिधिहरू अनसनस्थलमा आएको दिन नै बेलुकी गुरुङले अनसन तोडे।
उक्त समयदेखि फेरि गोर्खा जनमुक्ति मोर्चाले राज्य सरकारको विरोधमा कदम उठाउनु र केन्द्रको सत्तारूढ भारतीय जनता पार्टीका नेतृत्व जनप्रतिनिधि लगायत मन्त्रीसम्मले राज्य समर्थित गोर्खा जनमुक्ति मोर्चा पार्टीका अध्यक्षको अनसनमा यति धेरै चासो देखाउनुलाई पक्कै पनि एउटा संयोग अथवा मानवताको नाता मात्र नभएर कुनै राजनैतिक रणनीति नै पो हो कि भन्ने हरेकको मनमा उठेको प्रश्न रहेको छ। त्यस समय यताका गोर्खा जनमुक्ति मोर्चाको विभिन्न क्रियाकलापहरूलाई नियाल्दा विमल गुरुङको झुकाउ बिस्तारै भारतीय जनता पार्टीतर्फ नै हुन थालेको या त 2024 को चुनावलाई लिएर विगतका धेरै चुनावहरूमा चाहिँ विमल गुरुङको काँधमा राखेर नै बन्दुक पड्काउने भारतीय जनता पार्टीको कुनै रणनीति हुन सक्ने अनुमान धेरै राजनैतिक विज्ञहरूको रहेको छ। कुनै समय पहाडको सबैभन्दा शक्तिशाली पार्टी रहेको अनि पहिलो पटक गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सम्झौता गरी पहाडमा आफ्नो सत्ता सम्हालेको गोजमुमो पार्टीको जनसमर्थनकै कुरा गर्नुपर्दा हालको राजनैतिक अस्तित्व ढलफल देखिन्छ। अहिले आएर फेरि गोजमुमो पार्टीले सर्वभारतीय स्तरमा गोर्खाहरूलाई एक गराउने अनि दीर्घकालीन छुट्टै राज्य विषयमा पहल गर्ने भन्दै अध्यक्ष स्वयं अनि अन्य नेता तथा जनप्रतिनिधिहरू भारतभरिका गोर्खा बाहुल विभिन्न क्षेत्रहरूको भ्रमण गरिरहेको छ। केही दिन अघि मात्र गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै जुन पार्टी पहाडको दीर्घकालीन समस्याको स्थायी समाधानको निम्ति अघि आउँछ उसैलाई आगामी 2024 को चुनावमा समर्थन गर्ने बताएका छन्। यसै सन्दर्भमा हेर्ने हो भने पहाडको समस्या समाधान विकास मात्र पक्कै पनि होइन, अनि राजनैतिक समस्याको स्थायी समाधान भन्ने बित्तिकै कि त छुट्टै राज्य या त केन्द्रशासित प्रदेश नै मान्न सकिन्छ भने राज्य सरकार त पक्कै पनि यी दुवैको निम्ति राजी हुने छैन। किनकि राज्यकी मुख्यमन्त्री स्वयंले बारम्बार बंगाल विभाजन हुन नदिने कुरा दोहोऱ्याइरहेकी छन् भने आफ्नो कुरामा तिनी अडिग रहेको वर्तमानको तिनको राजनैतिक क्रियाकलापले स्पष्ट दर्शाइरहेको छ। यसको अर्थ हामी मान्न सक्छौँ कि पहाडको राजनैतिक समस्याको स्थायी समाधान यसपटक पनि फेरि भाजपाले नै अलाप्नेछन्। अनि विगतका चुनावहरूमा चाहिँ गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले फेरि भारतीय जनता पार्टीका उम्मेद्वारलाई नै समर्थन गर्ने सम्भावना देखिन्छ। यसपालि पनि पहाडको राजनैतिक चुनावको इतिहासमा पुरानो एपिसोड नै दोहोरिने हो त? अझ चाखलाग्दो कुरा, बारम्बार एउटै एपिसोड हेरिरहेको जनताले यसपटक फेरि पुरानै एपिसोडलाई कतिसम्म उत्सुकताको साथमा हेर्ने अनि समर्थन गर्ने हो त? त्यो हेर्न बाँकी नै छ। 2024 को चुनाव अघि नै छुटेका 11 जातिलाई जनजातिको मान्यता दिलाउने, पहाडको निम्ति पक्कै केही ठुलै कुरा दिने भनिरहेको भारतीय जनता पार्टीले आजसम्म पहाडको गोर्खालाई दिएको सान्त्वना बाहेक के नै पो छ र? एउटा फाइन मर्निङ पर्खिरहेको गोर्खाहरूको कहाँ आयो र फाइन मर्निङ? यतिसम्म भएपछि के यसपालि पनि पहाडका जनताले केन्द्रले टाढाबाट देखाएको ललीपपलाई हेरेर राल चुहाएर नै बस्ने हो त? या त राज्यले दिएको हावा मिठाई खाएर अघाएको अभिनय गरेर नै रहने हो? यो त जनताले आफूभित्र नै निहाल्ने कुरा हो। यस सन्दर्भमा अर्को अझ चाखलाग्दो कुरा छ भारतीय जनता पार्टीका विधायक बीपी बजगाईको बंगालबाट अलग हुने अठोट। तिनले बारम्बार केन्द्रले दिने पीपीएस भनेको छुट्टै राज्य गोर्खाल्यान्ड हो भन्दै आएका छन् अनि यसको निम्ति आफू समर्पित रहेर माग गरिरहेको विधायक बजगाईको के हुने हो त गोर्खाल्यान्डको निम्ति अघिल्लो स्टेप? वर्तमानमा 2024 को चुनावलाई लिएर विभिन्न राजनैतिक पार्टीहरूको प्रत्यक्ष अप्रत्यक्ष तयारी चलिरहेको छ। यस स्थितिमा भर्खरै मात्र दार्जिलिङमा भारतीय जनता पार्टीको एउटा भव्य कार्यक्रम सम्पन्न भयो, जुन कार्यक्रममा विभिन्न पार्टी त्यागेर 500 भन्दा अधिकले भारतीय जनता पार्टीलाई समर्थन गरेको बताइएको छ। यसरी नै उक्त कार्यक्रमलाई सम्बोधन गर्दै दार्जिलिङ जिल्ला सांसद राजु विष्टले भारतीय जनता पार्टी सरकारले नै गोर्खाहरूलाई न्याय दिने दावी गरेका छन्।
साथै चिया श्रमिकहरूको समस्या, शिक्षा व्यवस्थामा भएको घोटाला अनि विभिन्न असामाजिक तत्त्वहरूले गरिरहेको गैरकानुनी क्रियाकलापको उल्लेख गर्दै तिनले पहाडको जीटीए व्यवस्थालाई टीएमसीलाई धनी बनाउने र पहाडका नेताहरूले पैसा लुट्ने गैर संवैधानिक व्यवस्था बनाएको बताएका छन्। तिनले थप यसले गोर्खा जातिलाई, भाषालाई अनि दार्जिलिङलाई समेत बेचेको पनि बताएका छन्। यसरी अर्कोतिर भारतीय जनता पार्टीले पहाडको राजनैतिक समस्याको ठोस अथवा स्थायी राजनैतिक समाधान नगरे पनि जनतासँग भावनाको राजनीति गरेर फेरि भोट हत्याउने क्रियाकलाप सुरु गरिसकेको मान्न सकिन्छ भने अर्कोतिर राज्य सरकारद्वारा विभिन्न प्रकल्प लगायत विकासको कुरा गर्दै जनताको बुनियादी आवश्यकताहरू थोरै पूरा गरिदिएर उनीहरूको आँखामा धुलो हाल्ने अनि भोट हत्याउने काम गरिरहेको छ। अब कुरा गरौँ जनताको। नखाऊ भने दिनभरिको शिकार, खाऊ भने कान्छ बाउको अनुहार भने जस्तो असामञस्यताको अवस्थामा फँसेका जनताहरू भिरको चिन्डो उँभो न उँधो भने झैँ देखिन्छ। तर झन्डाको पछि दोहोरिरहने जनता पनि कति सचेत छन् त? जिन्दाबाद र मुर्दाबादको नारा लगाउँदै आफ्नो आत्मसम्मान पैसासँग साट्न पल्किएका जनता समेतलाई पनि उति निर्दोष हो अनि उनीहरूलाई अन्याय भएको छ भन्न नमिल्ला। पहाडको वर्तमान राजनैतिक अवस्था सत्ताधारीहरूको चक्रव्यूहमा फस्नुमा नेतृत्वको मात्र दोष नभएर कतै न कतै जनता पनि दायी देखिन्छन्। यसको अर्थ जनता सबै नै बिकाउ छ भन्ने पटक्कै होइन, तर जो राजनैतिक सचेत छन् उनीहरू पैसाको पछि दगुर्छन् अनि जो इमान्दार जनता छन् उनीहरूको आवाजलाई ठाउँसम्म पुर्याउन नेतृत्व सक्रिय देखिन्नन्। यस्तो स्थितिमा पहाडलाई हालमा चाहिएको भनेको इमान्दार नेता अनि जनतामा राजनैतिक सचेतता हो भन्ने मान्न सकिन्छ। हालमा जनतामा कतिसम्म राजनैतिक सचेतता आएको छ त भन्ने विषय अब 2024 को चुनावको नतिजा पछि नै थाहा होला। अबको चुनावमा पहाडका जनताले सचेत रूपमा आत्मआलोचना गरेर भोट दिई योग्य उम्मेद्वारलाई जनप्रतिनिधि बनाउन्। दीर्घकालीन राजनैतिक समस्या समाधानको लक्ष्यसम्म पुग्न योग्य नेतृत्वलाई जनताले सहयोग गरी दीर्घकालीन माग फत्ते गर्न सकुन् भन्ने आशा साँचेका छौँ। यस विषयमा के छ त तपाईँको प्रतिक्रिया? हामीलाई कमेन्ट मार्फत बताउन सक्नुहुनेछ। यस्तै अन्य विभिन्न विषयको जानकारी लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति म निर्दोषिकालाई बिदा दिनुहोस् अनि तपाईँहरू पनि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
के तपाईँ तयार हुनुहुन्छ?
के को लागि?
Dear Lotteries, Himalayan Idol Season 2 Nepali Singing Talent Search को खरसाङ audition 12 November, Sunshine High School Mirik audition 13 नोभेम्बरको दिन मिरिक हायर सेकेन्डरी स्कुलमा बिहान 9 बजेदेखि सुरु हुन गइरहेको छ। अडिसनको निम्ति स्पट रेजिस्ट्रेसन पनि उपलब्ध रहनेछ। अनलाइन रेजिस्ट्रेसनको निम्ति हाम्रो वेबसाइट www.sklive.news visit गर्न सक्नुहुनेछ।
मैं Himani Roy, therapy in charge of Sutra. बच्चों में speech delay, hyper activity, behavioural issues, walking problem जैसी कंडीशन के लिए ज़रूरी है speech therapy, occupational therapy, behavioural therapy and psychological counselling. Therapy के बारे में और भी जानकारी के लिए संपर्क करें the therapy expert Sutra.
Latest winter collection एकदम किफायती दामों पर। राजधानी गारमेंट्स है उत्तर बंगाल का सबसे बड़ा थोक विक्रेता, जो आपके लिए लेकर आए हैं सभी बड़े शहरों से लेटेस्ट विंटर कलेक्शन, जो मिलेगा आपको एक ही छत के नीचे। अपनी दुकान के लिए विंटर कलेक्शन लेने राजधानी गारमेंट में आएं या A से Z तक ऐप के द्वारा घर से ही ऑर्डर कर अपना समय और पैसा दोनों बचाएं। राजधानी गारमेन्ट्स, गौरीशंकर मार्केट, विधान रोड, सिलगढी।
के तपाईँ कान कम्ती सुन्नुहुन्छ? सुर्ता नगर्नुहोस्। North Bengal Hearing Aid Clinic, सिलगढीको सबैभन्दा advance hearing aid clinic, opposite Bidhan Market, auto stand, Siliguri. यहाँ सबै प्रकारको कानको मसिन जस्तै BTE, RIC अनि इन्भिजिबल हियरिङ एड पाइन्छ। EMI facility साथै 15 दिनको निम्ति फ्री ट्रायल पनि उपलब्ध छ।
सर्भिसको निम्ति सम्पर्क गर्नुहोस् North Bengal Hearing Aid Centre, Sopon Arcade Building, first floor, opposite Bidhan Market, Auto Stand, Siliguri. Phone number 8509454426।
Swastik Tower Salugara Siliguri के लिए लाया है 2 BHK flat मात्र 22,61,000 रुपए ऑनवर्ड्स में। अभी नहीं तो कभी नहीं। स्वास्तिक टावर अतिरिक्त सुविधाएं: children's play area, rooftop garden, gazebo seating, yoga area, open gym, car parking, CCTV and generator. Swastik Tower Salugara Siliguri. Booking के लिए अभी कॉल करें 6295700351।
Siliguri स्थित स्वस्तिक टावर सालुगढा लिएर आएको छ 2 BHK flat मात्र 22,61,000मा। अहिले नभए कहिले? स्वस्तिक टावर। अतिरिक्त सुविधाहरू: children's play area, rooftop garden, gazebo seating, yoga area, open gym, car parking, CCTV and generator. Siliguri स्थित स्वस्तिक टावर सालुगढा। बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351।
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।